ल साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस् है।
केपी ओलीको राज धेरै राम्रो थियो, धेरै राम्रो थियो। सुनवाई हुन्थ्यो कम्तीमा। यस्तो पनि हुन्छ त? सबै मन्त्रालयबाट खेदाउने भयो हिजो केपी ओलीकोमा बरु हामी इन्ट्री गएर भित्र गएको छौँ कि केपी ओलीको राज धेरै राम्रो थियो, धेरै राम्रो थियो। सुनवाई हुन्थ्यो कम्तीमा। यस्तो पनि हुन्छ? भिआइपी ट्रिटमेन्ट।
अहिले बालेन सरकारलाई असफल बनाउन र बालेन सरकारलाई चाहिँ जसरी हुन्छ सत्ताबाट चाहिँ गिराउनको लागि देशभित्र यति घिनलाग्दो खेल खेलिएको छ, अहिले त्यो प्रष्ट देख्न थालेका छन्। हामी सबै जनताले यो सचेत हुन जरुरी छ है। अब चाहिँ बालेन सरकारलाई यी विरोधीहरूले कसरी हुन्छ सत्ताबाट निकाल्ने अनेकौं हत्कण्डाहरू अपनाइरहेका छन्। आज सिंहदरबारमा एउटा दिदी पानी परेको बेलामा सिंहदरबारको गेटमा आएर भुइँमा लडीबुडी खेल्दै, ए सुदन गुरुङ मलाई न्याय दे, होइन भने राजीनामा दे, तँभन्दा त केपी ओली सही भनेर चाहिँ यसरी लडीबुडी खेलिरहेका छन्। उहाँ दिदीको भनाइअनुसार 10 वर्षदेखिको केस रे, उहाँको 10 वर्षभन्दा अगाडिको केस रे। 10 वर्षसम्म त केपी ओलीकै सरकार थियो, काङ्ग्रेसकै सरकार थियो, प्रचण्डकै सरकार थियो। त्यति बेला चाहिँ सिंहदरबारमा गएर लडीबुडी नखेल्ने, अनि अहिले चाहिँ आएर बालेन सरकार मुर्दाबाद, राजीनामा दे, तँभन्दा केपी ओली ठिक भन्दै सिंहदरबारमा लडीबुडी खेलेर कहीँ न्याय पाइन्छ त? यो सबै के हो भने विरोधीले चाहिँ बालेन सरकारलाई गिराउन, जनताको नजरमा कसरी हुन्छ बालेन सरकारलाई नराम्रो देखाउन गरेको हत्कण्डा हो साथीहरू। यहाँभन्दा पहिला केपी शर्मा ओलीको सरकार र केपी शर्मा ओली र काङ्ग्रेसको सरकार हुँदा देशमा यति व्यथिति थियो, यति भ्रष्टाचार थियो, कसैले कसैलाई मान्छे नगर्ने, कसैले भनेको कुरा नसुन्ने, केपी ओलीको मान्छे भइसकेपछि जे गर्दा पनि छुट, कसैलाई हिर्काएर भागे पनि छुट, रोडमा हिँडिरहेको बच्चालाई गाडीले हिर्काएर भागे पनि छुट, सामान्य घटना भने त्यसरी टार्दिने, त्यस्तो व्यथिति र विसङ्गति हुँदाखेरि कोही पनि यसरी रोडमा आएर कराएनन्। यिनीहरू किन कराएनन्, किन कराउन सकेनन् त? यिनीहरूलाई डर थियो, करायो भने त लगेर जागिदिइहाल्थ्यो, त्यो भएर डर थियो र कराउन सकेनन्। अहिले जब बालेन सरकार जनताको सरकार आयो, देशमा बल्ल लोकतन्त्र स्थापित हुन लागेको छ। अब पुरानो राजनैतिक दललाई बालेन शाहलाई कसरी विरोध गर्ने, बालेन शाहलाई के भनेर चाहिँ दोष लाउने, जनताको सामुन्ने के मुद्दा लिएर जाने भन्ने यिनीहरूसँग मुद्दा छैन। त अब केही नभएपछि यिनीहरूले चाहिँ को को पीडित छन् पहिला पहिलाका तिनलाई खोजेर ल्याएर बालेन सरकारको अगाडि थुपारेका छन्। ल तिमीहरू यहाँ बसेर कराओ, तिमीहरूको खानपान भरण पोषण सबै हामी गर्छौँ, तिमीहरू बस कराओ, बालेन सरकारको विरोध गरा भनेर भयभरको मान्छेहरू ल्याएर माइती घरमा थुपारेका छन्। यिनीहरूको काम भनेको चाहिँ बिहानै बेलुका कराउने, बालेन शाहको विरोध गर्ने, दुई चारवटा खान नपाएको युट्युबलाई इन्टरभ्यू दिने, अनि त्यहाँबाट चाहिँ बालेन शाह मुर्दाबाद भन्दै बस्ने गर्ने काम यिनीहरूको। विशेष गरी अहिले सबभन्दा यो बलेको आगोमा चाहिँ घिउ थप्ने काम कसैले गरेको छ भने हर्क साम्पाङ र हर्क साम्पाङको सांसद आर्यन राईले। आर्यन राई आज पनि ती दिदी लडेको ठाउँमा, त्यो भुइँमा लडीबुडी खेलेको ठाउँमा पुगेर फोन गर्दै थिए। अब कसलाई फोन गरेका हुन् उनले, के के नै उनले न्याय दिलाउने जस्तो गरेर फोन गरेर, लो यता त यहाँ यस्तो बर्बाद भयो, यहाँ त अझ यहाँ विजेत हुने भयो, यहाँ त लडीबुडी खेलेका छन् सिंहदरबार भनेर फोन गरिसकेका थिए। ए मूर्ख हो, तिमीहरूको बाउको सरकार हुँदा चाहिँ केही बोल्न सकेनौ होइन, अहिले जनताको सरकार भएको बेला तिमीहरूलाई अनेकौं नाटक र अनेकौं हत्कण्डा अपनाएर चाहिँ बालेन शाहलाई जसरी पनि गिराउन खोजेका छौ नि, यो तिमीहरूको प्लान कहिले पनि सक्सेस हुँदैन। अब नेपाली जनता अत्याधिक सचेत भइसकेका छन्। तिमीहरूका यस्ता नौटङ्की, यस्ता चाहिँ गनाउने कुरामा कोही पनि कुनै पनि जनता आउँदैन र कुनैले पनि पताउँदैन। तिमीहरू जतिसुकै हत्कण्डा अपनाऊ, अब तिमीहरूको केही लाग्नेवाला छैन है। ल साथीहरू, यस विषयमा चाहिँ तपाईँको धारणा के छ, आफ्नो राय कमेन्ट बक्समा लेख्नुहोला र अनि भिडियोलाई सक्दो सेयर गरेर सम्पूर्ण जनतालाई सचेत गराउने काम गर्नुहोला। अहिले विरोधीहरू निकै के अरे चाहिँ सलबलाएका छन्। ल साथीहरू।